भाउजूसँग माफ माग। कस्तो सोचेको थिएँ, कस्तो भएर निस्किन्छ होइन? उहाँले मेरी कान्छीलाई नबुझे पनि तैँले चाहिँ बुझ्छस् भनेर सोचेको थिएँ, तर म नभएको बेलामा तैँले उहाँसँग मिलेर मेरी कान्छीलाई तनावमाथि तनाव दिइस् होइन?
हो दाइ, मबाट ठुलो गल्ती भयो। त्यो बेला भाउजूको व्यवहार नै त्यस्तो थियो। भाउजू
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म आज कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, पक्कै पनि साथीहरू यहाँनिर भने सन्तोषले भने कान्छीलाई पनि नराम्रो सोचेका थिए साथीहरू, पक्कै पनि गलत भाउजू भनेर बुझेका थिए। तर भने सागर आइसकेका छन् साथीहरू। अब भने कान्छीसँग सागरले भने सन्तोषलाई माफ माग्न लाउँदैछन्। सन्तोषले साथीहरू सहजै रूपमा पनि साथीहरू माफ माग्दैछन् साथीहरू। तर पनि साथीहरू व्यवहार नै कान्छीको पहिले त्यस्तो थियो त, कान्छीले पनि त भन्नुपर्ने थियो कि यो सब चिज तपाईँकै दाईको निम्ति गरेको भनेर। पक्कै पनि साथीहरू यता बुझ्ने थिए सन्तोषले, तर पनि कान्छीले केही पनि नभनिकन साथीहरू।
सक्नुहुन्छ भनेदेखि मलाई माफ गरिदिनुहोस्। के गर्नु, त्यो बेलामा तपाईँको व्यवहारहरू नै त्यस्तै देखिएका थिए। भाउजू मलाई एकचोटिलाई माफ गरिदिनु न है। तपाईँले जे गरिरहनु भएको थियो त्यो सब दाइकै लागि गरिरहनु भएको थियो भनेर मैले बुझ्न सकिनँ। त्यसैले मलाई माफ गरिदिनुहोस् भाउजू।
कान्छी, मलाई पनि माफ गरिदे।
ओ my God साथीहरू, उता पनि साथीहरू कान्छीले अब माफ दिन्छन् कि दिँदैनन् त? पक्कै पनि सन्तोषलाई त दिनैपर्छ, किनभने सन्तोषले साथीहरू धेरै कुरा बुझेकै थिएनन् साथीहरू। र यता भने पटक पटक भने आफ्नो आमा, सासु आमा यानि कि साथीहरू सागरको आमाले भने कान्छीलाई पटक पटक त्यस्तै व्यवहार गरेका छन्। अब भने कान्छीले कसलाई माफ दिन्छन् कसलाई दिँदैनन् त्यो एकैछिनपछि थाहा हुन्छ साथीहरू। भिडियो अन्तिमसम्म हेर्दै जानु होला त।
मैले त सोचेकै थिएँ छोरासँग त आएकी छैनस् होला, अन्तै गइस् होला भनेर, तर त आएकी रहेछस्। अस्ति नै पनि तैँले मेरो बुढालाई छुट्याएर ल्याएपछि तिमीहरूको आँखा अगाडि राख्दै राख्दै म टाढा लान्छु भन्थिस्, तर अहिले लिएर आइस्, हामीले देख्न पायौँ, भेट्न पायौँ। तँलाई धेरै धेरै धन्यवाद। मलाई माफ गर्दे कान्छी, मलाई माफ गर्दे। ओ बाबा, कान्छी, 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 कान्छी,
साथीहरू पक्कै पनि कान्छीले भने उता भने सागरको आमा र सागरको भाइलाई माफ दिन सकेनन् साथीहरू। हुन त चित्त पनि त एकदमै धेरै दुखाइदिएको थिए, त्यही भएर साथीहरू माफ पनि नदिएका होलान्। पक्कै पनि साथीहरू कान्छीले पटक पटक साथीहरू माफ दिँदै आउँदैछन् साथीहरू। तर पनि अहिले भने साथीहरू एकदमै सागरको आमाले भने ठुलो गल्ती गरेका छन्। पक्कै पनि साथीहरू त्यसमा माफ माग्नु लायक पनि छ कि छैन त?
अब एक शब्द पनि नबोल्नुहोस्। तपाईँलाई माफ गर्न, माफ गर्ने ठाउँ राख्नु भएको छैन उनले माफ गर्नु। अब तपाईँलाई कसैले पनि माफ गर्दैन। श्याम दाइ, यिनीहरूको आमा छोरा यहीँ बस्छन्। म यिनीहरूको अनुहार हेरेर एक सेकेन्ड पनि बस्न सक्दिनँ। हामी गाडी पाए पाउँछौँ, नपाए ट्याक्सीमै भएर जाउँला। हिँड्नुहोस् हिँड्नुहोस् श्याम दाइ, गाउँ जाउँ।
दाइ बिन्ती छ, मलाई माफ गरिदिनु। मैले यो सब जानी जानी गरेको होइन।
के रे, म माफ गरिदिने रे? श्याम दाइ हिँडिहाल्नु त, तपाईँ हिँडिहाल्नु।
बाबु, हामीलाई माफ गर्दे छोरा, तँ कहीँ पनि नजा।
तपाईँहरूको जस्तो बुद्धि, तपाईँहरूको जस्तो मन यदि मेरो पनि हुन्थ्यो भने नि म आफ्नो कोठामा आफै बसेर तपाईँलाई चाहिँ निकाल्दिन्थेँ। तर मैले यसो गर्दा
हुन त साथीहरू पक्कै पनि सागरको कुरो एकदम सही पनि हो साथीहरू। हो त साथीहरू पक्कै पनि यता आफ्नो आमाको जस्तो सोच विचार भइदिएको भए पक्कै पनि साथीहरू सागर बसेर भने आमा छोरालाई अवश्य पनि निकाल्ने नै थिए। यो कुरो एकदम जायज कुरो हो। तर नि सागरको मनमा त्यस्तो छँदै छैन साथीहरू। पक्कै पनि साथीहरू तपाईँलाई आजको भाग कस्तो लाग्दैछ त, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला।
र विशेष गरी साथीहरू सागर र कान्छी मिलन हुनु नै हाम्रो लागि एकदमै खुसीको कुरा हो साथीहरू। अब भने आउँदो भागहरूमा पक्कै पनि के कस्तो हुँदै जान्छ त पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र पछिल्लो समयमा साथीहरू तपाईँले हामीलाई एकदमै धेरै माया दिनुहुँदैछ, त्यसको लागि पनि साथीहरू एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। र भिडियोलाई सक्दो फेरि पनि सेयर गर्दै जानुहोला है त।
मेरी कान्छीको मन दुख्छ, किनकि मेरी कान्छो कसैको पनि दुःख देख्न सक्दिनन्। त्यसैले हामीले लिएको कोठामा तपाईँहरू नै बस्नुहोस्, हामी चाहिँ तपाईँहरूसँग बस्दैनौँ। हामी आजै राति गाउँ जान्छौँ। यदि आजै राति गाउँ जान सकेनौँ भने पनि हामी बरु होटेलमा गएर बस्छौँ, तर तपाईँहरूसँग बस्दैनौँ। श्याम दाइ, हामी गइहालौँ।
दाइ, यस्तो कुरा नगर्नुहोस्। यत्तिका समयपछि आउनु भएको छ, यतिखेर भइसक्यो, तपाईँहरू निक्लेर कहाँ जानुहुन्छ? बरु हामी नै निक्लेर जान्छौँ। आमा, जाउँ हामी।
कहाँ जाने बाबु?
जहाँ गए पनि जाउँला आमा, हिँड्नुहोस् त।
सागर भाइ,
साथीहरू पक्कै पनि सन्तोष भन्ने खासै नराम्रो व्यक्ति त होइन साथीहरू, तर भने साथीहरू त्यतिखेर भने कान्छीको व्यवहारै त्यस्तो थियो साथीहरू। र भने साथीहरू सन्तोषले आफ्नो भाउजूले बुझ्न सकेनन्, तर पनि माफ मागिरहेको थिए पहिलोचोटि। पक्कै पनि साथीहरू कान्छीले सन्तोषलाई चाहिँ माफ दिनै पर्ने थियो साथीहरू, तर दिन सकेनन्। साथीहरू तपाईँलाई के लाग्छ त अब कान्छीले माफ दिएको ठिक कि नदिएको ठिक त साथीहरू तपाईँलाई के लाग्छ जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला साथीहरू।
तपाईँ जस्तो बुझ्ने मान्छेको घरमा यो के भइरहेछ?
खै दाइ, के भइरहेछ के भइरहेछ मैले पनि बुझेको छैन। मेरो त यस्तै रहेछ दाइ भाग्य। जाउँ कोठामा गएर बस।
बाबु, त्यसले कस्तो खालको मोहनी राखी छे हेर त।
अझै पनि साथीहरू यहाँनिर भने सागरको आमाले भने कान्छीले बुझ्न सकेका छन् अझै भने कस्तो मोहनी लागेको छ भनेर भन्दैछन्। कान्छीले कुनै पनि मोहनी लागेका छैनन्। कान्छी भने आफैमा एकदमै साथीहरू आफैमा एक राम्रो असल श्रीमती भएर बसेका छन्। त्यसैले त साथीहरू हरेक श्रीमानले असल श्रीमती छन् भने एकदमै माया अनि विश्वास गर्छन् त। पक्कै पनि साथीहरू कान्छीमा त्यस्तो केही पनि साथीहरू खराबी छैन, एउटा श्रीमतीमा हुनुपर्ने गुणहरू सबै छ है त।
मलाई र मलाई त खाउला जस्तै गर्छ सागर। बुढी भनेपछि लपक्कै हुन्छ, लपक्कै। त्यसकी बुढीले यो नहुँदाखेरि कति छानासँग रात बिताए भन्ने कुरो त्यसले किन बुझ्दैन?
चुप लाग्नु आमा, तपाईँको कारणले गर्दा हाम्रो घरमा कहिले पनि शान्ति छाएको छैन। तपाईँले गलत बुझ्दा बुझ्दा मैले पनि भाउजूलाई गलत बुझेँ। आज म दाई भाउजूको अगाडि लज्जित भएको छु। दाईले के सोचिरहनु भएको होला? आफ्नो आमाले, आफ्नो भाइले आफ्नो श्रीमतीलाई त्यतिसम्मको व्यवहार गरेको देख्दा दाईको मनमा के बितिरहेको होला? हामीबाट ठुलो गल्ती भएको छ आमा।
कसरी गल्ती भयो के सन्तोष हामीबाट?
ओ my God साथीहरू सन्तोषले भने साथीहरू कुरा बुझिसके र सन्तोष पनि आफ्नै आमाको कुरा सुनेर लैलैमा लागेर भने साथीहरू दाजु भाउजूदेखि साथीहरू एकदमै नराम्रो हुनु परेको छ। र यतिको कुरा बुझ्दाखेरि पनि साथीहरू कुरा आउँदा पनि साथीहरू अझै पनि साथीहरू कान्छीलाई नै दोष दिँदैछन् यता सागरको आमाले। पक्कै पनि सागरको आमाले भने अब भने जिन्दगीमा कहिले पनि सुध्रिन सक्दैनन् भनेर हामीले यहीँबाट एकदमै राम्रोसँग बुझ्न सकिन्छ। पक्कै पनि के भन्नुहुन्छ त साथीहरू तपाईँहरू सागरको आमालाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नुहोला। पक्कै पनि साथीहरू अब भने यहाँनिर भने साथीहरू आफ्नो आमाको कारणले गर्दाखेरि आफ्नो आमाको कुरा सुन्नेदेखि साथीहरू सन्तोष पनि साथीहरू आफ्नो दाइ र भाउजूदेखि धेरै टाढिनु परेको छ है त।
मलाई नै थाहा छ त।
तँलाई नि बकाइदा फोन गरेर त्यसले म अर्कैसँग हिँडेँ, तिम्रो दाइसँग बस्दिनँ भनेर फोनमा भनेकी हो। अनि अहिले कुन मुख लिएर आएकी त्यो? हँ, मलाई त त्यसको मुखमा खकारेर थुक्दिउँ जस्तो लाग्थ्यो, तर के गर्नु, सागरको अगाडि केही गर्न सकिनँ मैले।
आमा, भाउजूले जे जे गर्नुभयो दाइलाई छुटाउनकै लागि, प्रमाण जुटाउनकै लागि गर्नुभएको रहेछ। भाउजूले नै प्रमाण जुटाएर दाइलाई छुटाउनु भएको रहेछ। यदि भाउजूले प्रमाण नजुटाउनु भएर अरू कसैले प्रमाण जुटाएर दाइलाई छुटाउनु भएको भएदेखि हामीले भाउजूलाई गलत बुझ्न नै सुहाउँथ्यौँ। तर दाइ आफैले भनिरहनु भएको छ, म जहाँ छु तेरै भाउजूको कारणले छु भनेर। अनि हामी गलत भएनौँ त आमा?
साथीहरू, सन्तोषले एकदमै धेरै राम्रो कुरा बुझ्छन्, तर पनि साथीहरू आफ्नो आमाले गर्दाखेरि भने साथीहरू सन्तोषलाई पनि बिगारिसकेका छन् भनेर हामीले एकदमै बुझ्न सकिन्छ साथीहरू। र साँच्चीकै साथीहरू, सन्तोषले भने जस्तै सागरलाई अरू कसैले नै छुट्याएको भए साथीहरू कान्छी एकदमै गलत भनेर बुझिन्थ्यो, तर भने सबै कान्छीले नै छुट्याएको प्रमाण लिएर छुट्याएको भनिसकेपछि गलत त सागरको आमा र सागरको भाइ नै भइहाले। पक्कै पनि साथीहरू, सन्तोष पनि एकदमै धेरै बुझ्ने व्यक्ति हुन्। पक्कै पनि कान्छीले अनि सागरले एकचोटि माफ दिएको भए एकदमै राम्रो हुने थियो है त।
हामीले भाउजूलाई गलत बुझेका रहेछौँ, त्यसैले हामीले आफ्नो गल्ती स्वीकार्नुपर्छ।
खै के हो के हो बाबु, म त केही कुरै बुझ्दिनँ। आफूले छोरो छोडेर हिँड्नाले यस्ती केटीको फन्दामा पर्यो, माकुराले जाल बुने जस्तो बुन्छे। आफू त केही कुरै बुझ्दिनँ बाबु।
कुरा बुझे पनि नबुझे पनि अब हामी दाईको अगाडि बस्नुहुन्न भन्ने कुरा त बुझ्नुभयो होला नि। दाई एकदमै धेरै रिसाउनु भएको छ, एकदमै मन दुखाउनु भएको छ। यदि हामी यहाँ बसिराख्यौँ भनेदेखि दाई राति नै निक्लेर जान सक्नुहुन्छ। त्यसैले हामी यहाँबाट जाउँ आमा। हामी यहाँबाट गयौँ भने दाई भाउजू आनन्दले यहाँ बस्नुहुन्छ। जाउँ,
तर सन्तोष, हामी
पक्कै पनि साथीहरू, सन्तोष पनि एकदमै बुझ्ने मान्छे थिए, तर पनि साथीहरू कान्छीलाई आफ्नो भाउजू कस्तो व्यक्ति हुन् भन्ने कुरो चाहिँ अलिकति बुझ्नलाई भुल गरे साथीहरू। तर भुल गरे तापनि साथीहरू सन्तोषले माफ चाहिँ मागेकै थिए, तर पनि कान्छीले माफ दिन सकेनन् साथीहरू। र पक्कै पनि साथीहरू, जे जस्तो भए पनि सागर र कान्छीको मिलन भने सधैँ यस्तै भइरहोस्, कहिले पनि नछुटोस् भन्न चाहनुहुन्छ भने साथीहरू पक्कै पनि भिडियोलाई सक्दो सेयर गरेर कमेन्ट बक्समा कमेन्ट गरी पठाउन भने चाहिँ नभुल्नुहोला साथीहरू। र तपाईँहरूलाई आजको भाग विशेष गरी कस्तो लाग्यो त साथीहरू? उता भने सागरले भने कान्छीसँग आफ्नो भाइले माफ माग्न लागेको थिए, तर भने कान्छीले त्यो माफ दिन सकेनन्। र भने साथीहरू, यति धेरै कान्छीको मन चित्त कति धेरै दुखेको रहेछ त भनेर हामीले एकदमै बुझ्न सकिन्छ यहीँबाट है त।
कहाँ जाने?
कहीँ न कहीँ गएर रात कटाउँला आमा। आमा छोरा छँदैछौँ, किन चिन्ता गर्नुहुन्छ? दाई एकदमै रिसाउनु भएको छ, दाईलाई सोच्ने मौका दिउँ। अझै पनि हामी दाईकै वरिपरि बस्यौँ भनेदेखि दाईलाई झन् धेरै रिस उठ्छ। त्यसैले अहिले चाहिँ हामी गइहालौँ।
ल बाबु ल।
कहीँ जानु पर्दैन। यति राति बुढी हुनुभएकी आमा लिएर कहाँ जान लाग्दै हुनुहुन्छ? भोलि बिहानै हामी यहाँबाट निस्किहाल्छौँ, त्यसपछि आनन्दले बस्दा हुन्छ। यति राति राति आमा लिएर कहीँ पनि नजानुहोस्।
साथीहरू, कान्छीको मन भने कति दयालु छ त साथीहरू। पक्कै पनि यति राति बुढी आमा साथीहरू लिएर कहाँ जानुहुन्छ? पक्कै पनि साथीहरू कान्छीको मनमा दया माया भनेको साथीहरू एकदमै धेरै छ भनेर हामीले प्रष्टसँग बुझ्न सकिन्छ।
उस्तै कान्छीको ठाउँमा उस्तै भाउजू अथवा उस्तै बुहारी परेको भए साथीहरू यतिखेरै राति नै निकालेर भने आफू उपर खुट्टी लाएर बस्ने थिए। तर भने कान्छी बिल्कुल त्यस्तो व्यक्ति होइनन्। पक्का पनि हामीले एकदमै कान्छीलाई भने एकदमै राम्रोसँग बुझ्न सकिन्छ साथीहरू। तपाईँलाई के लाग्छ त? र कान्छी र सागर आफै यहाँबाट निक्लिँदैछ नि त।
भाउजू, म तपाईँको अगाडि अनुहार देखाउन लायक छैन। तपाईँ त्यस्तो अप्ठ्यारो अवस्थामा पर्नुभएको बेलामा मैले तपाईँलाई साथ दिन सकिनँ। त्यो बेलामा मलाई के भएको थियो मलाई नै थाहा छैन।
बाबु, त्यो
के अब साथीहरू कान्छीले आफ्नो देवरलाई पक्कै पनि माफ देलान् त? पक्कै पनि साथीहरू कान्छी त्यति कठोर व्यक्ति पनि होइनन्। पक्कै पनि आफ्नै देवर आफ्नै भाइ सरी हो। पक्कै पनि आफ्नो भाइले दिदीसँग माफ माग्दाखेरि कुन दिदीले माफ दिँदैनन् र? पक्कै पनि साथीहरू अब पनि कान्छीले के भन्छन्, पक्कै पनि माफ दिन्छन् या दिँदैनन् साथीहरू, सुनौँ त एकैछिन।
बेला तपाईँलाई जे ठिक लागेको थियो त्यही गर्नुभयो। अहिले आएर मसँग यसरी माफ मागिरहनु पर्दैन। जानुस्, गएर कोठामा आराम गरेर बस्नुहोस्। खाना पाक्दैछ। आमालाई खाना खुवाएर खुवाउनु पर्ने औषधिहरू खुवाउनुहोस्। तपाईँले मलाई पछिल्लो समयमा जे जस्तो व्यवहार गर्नुभए पनि कुनै बेला तपाईँले साथ दिनुभएको कुरा मैले बिर्सनु हुँदैन। दाईको अगाडि अनुहार नदेखाउनुहोस्। दाई एकदमै रिसाइरहनु भएको छ। जानुहोस्, माथि गएर बस्नुहोस्, गएर बस्नुहोस्।
साथीहरू सन्तोष पनि भाग्यमानी हुन्। बाँकी साथीहरू यस्तो बुझ्ने भाउजू पाएका छन्। तर पनि के गर्नु, भाग्यमानी भएर के गर्नु साथीहरू। तर पनि साथीहरू भागले पाएर कर्मले ठेलिसकेपछि साथीहरू अब भने देवर भाउजूको सम्बन्ध साथीहरू पहिले जस्तो छैन। जबकि साथीहरू सन्तोषले भने कान्छीले नराम्रो बुझ्न थाले तबदेखि नै भने साथीहरू आफ्नो देवर भाउजूको सम्बन्ध भने एकदमै साथीहरू चिसिसकेको अवस्थामा हामीले देखिन्छ साथीहरू। पक्कै पनि गल्ती भने यहाँनिर कसको छ त साथीहरू, कान्छीको छ या सन्तोषको छ त गल्ती? पक्कै पनि तपाईँहरूलाई कमेन्ट बक्समा कमेन्ट गरी पठाउनुहोला। र भने साथी हामी भिडियोको अन्त्यमा आइसकेछौँ। यतिखेरसम्म हेरेर साथ दिनुभएकोमा तपाईँहरूले एकदमै धेरै धेरै धन्यवाद छ साथीहरू। आशा छ साथीहरू भिडियो तपाईँहरूलाई आजको भाग पनि मन परेको छ र पक्कै पनि साथीहरू अब भने भिडियोलाई सक्दो सेयर गर्न नबिर्सिनुहोला। हाम्रो च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। साथीहरू अर्को भिडियोमा भेट्ने बाचाको सहित पनि अहिले म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन है त।
बाबु नरुनुहोस् के, दाईलाई त्यति ठुलो आरोप लागेको थियो, अहिले दाई आरोपबाट मुक्त हुनुभएको छ। दाई हाम्रो साथमा हुनुहुन्छ, हामी यसमै खुसी हुनुपर्छ।
भाउजू, म तपाईँलाई कुन शब्दले धन्यवाद दिउँ?